कचनकवल यानि नेपालको सबैभन्दा होचो मानवीय बस्ती भएको भूभाग र यही भूभाग कचनकवलको नामबाट नामाकरण गरिएको यो हो कचनकवल गाउँपालिका, जुन झापामा पर्दछ। झापाको पनि दक्षिण सीमावर्तीमा अवस्थित यो कचनकवल गाउँपालिका विकासमा भन्ने धेरै नै अग्रता लिएको हामीले जानकारी पाएका थियौँ। सोही जानकारी अनुरूप हामी यो कचनकवल गाउँपालिका भ्रमण गर्ने निश्चित गर्यौँ र भ्रमण गर्न थाल्यौँ र भ्रमण गर्दै विकासका केही दृश्यपान यहाँहरूलाई गराउन चाहन्छु। कस्तो लाग्यो त कचनकवल गाउँपालिकाको विकासका दृश्यहरू? पक्कै पनि झापाको दक्षिण सीमावर्तीमा अवस्थित भएर पनि कचनकवल गाउँपालिकाले विकासमा अग्रता लिएको हामीले महसुस गर्दैछौँ यो दृश्यपान गरेपछि। यो दृश्यपानसँगै कचनकवल गाउँपालिकामा रहेको सातवटै वडाहरू हामी घुम्ने निश्चित गऱ्यौँ र सर्वप्रथम हामी 1 नम्बर वडातर्फ लाग्यौँ। 1 नम्बर वडाका मिजासिलो वडा अध्यक्ष महावीर लिम्बूसँग हामीले भेटघाट गर्दै वडाका विषयमा केही कुराकानी राख्यौँ।
वडा नम्बर 1 भित्र यो 82-83 को आर्थिक वर्षमा हामीले गरेको मुख्य भनेको वडा कार्यालय भवन एउटा भनेको पेभर्स यो इन्टरलकको पिचहरू हामीले यहाँनिर लगभग 1.5 किलोमिटर जस्तो पिच गरेको छ। अरू हामीले 5 किलोमिटर जस्तो चाहिँ हामीले पिच पनि गरेको छौँ यो उसमा, यो आर्थिक वर्षमा। वडादेखि उता सोमबारे बजारसम्मको चाहिँ बाटो चाहिँ बहुत जीर्ण थियो, यसमा पनि पिच सम्पन्न लगभग इन्टरलक 1.5 किलोमिटर सकियो। र यो चाहिँ कुटी लाइनमा पर्छ, कुटी चौकीदेखि दक्षिणपट्टि। अर्को सोमबारे बजारदेखि पश्चिम भेलामनी त्यहाँ लगभग 1400 मिटर 1.5 किलोमिटर भनौँ न, त्यहाँ पनि पिच सम्पन्न भयो। अनि अरू कुटीमा सम्पन्न भयो। खानेपानी चाहिँ यही हप्तामा सञ्चालन हुँदैछ, पाइपलाइनको काम सिद्धिएछ र अब मिटरहरू जोड्नुलाई अब तयारी गरिरहेको छ, यो हप्तामा सुरु हुँदैछ। मेन भनेको त हामी त यो कचनकवल एकमा चाहिँ हामीले गर्नैपर्ने मुख्य त बाटै हो। हाम्रो बाटोमा चाहिँ हामीहरू धेरै पछाडिको वडा थियो। लगभग पिच चाहिँ हामीले बाटोहरू चाहिँ 90% सक्यौँ, अब 10% छ, 10% अब 10%मा पनि यही आर्थिक वर्षमा लगभग सक्छौँ होला हामीले, मतलब यो आर्थिक वर्ष 83-84 को आर्थिक वर्षमा चाहिँ सक्छौँ होला। यसमा पनि अब हाम्रो योजना चाहिँ हामीले ऊ चाहिँ तयार चाहिँ गरिसकेको छौँ। अब केही समयपछि नै ठेका लाग्दैछ। पिण्डलबारीमा एउटा पिचको योजना छ, त्यसकै छेउमा एउटा मन्दिरको योजना छ, भुतेश्वर मन्दिर, त्यस पछाडि उता चमरभिटा जाने पिचको योजना छ, सोमबारेदेखि पूर्व यता 3 नम्बर वडा जोड्ने पिचको योजना छ। अनि किसानहरूको लागि चाहिँ अब पोल खेत खेतको चाहिँ पोल हुन्छ नि, बिजुली तार विस्तार, त्यसको लागि चाहिँ अब हामी तयारी छौँ। सायद हामीहरू लगभग यो चाहिँ मङ्सिरसम्म सक्छौँ होला यो कामहरू चाहिँ सबै। कृषि सिँचाइ पोल हुँदैन, यो चाहिँ यहाँको जनताहरूले मागेको हो, यसमा चाहिँ ढिलो भएकै हो। पहिला हामीले चाहिँ बाटो बनाउने भयो, यो चाहिँ हाम्रो चाहिँ यो सालमा चाहिँ गर्नुपर्ने, यो 82-83 चाहिँ गर्नुपर्ने, तर अब यसमा सकेन। यो 83-84 को उसमा चाहिँ सक्छौँ हामी। मुख्य नै यही हो, खेत खेतमा बिजुलीको पोलहरू चाहिँ मागिरहेछ, अन्य बाटो चाहिँ सक्यौँ होइन। र अब यहाँको किसानहरू, यहाँको उयोहरूले मागेको, पब्लिकहरूले मागेको नै यही हो। किनकि यहाँनिर हाम्रो लगभग 100% नै किसानहरू छन् यहाँनिर। अब किसान यहाँदेखि यहाँ हामी ग्रामीण क्षेत्रमा होइन, अरू अन्य व्यवसाय गर्नेहरू त कमी नै छ, बाहिर गएर गर्छन्, यहाँ बस्नेहरू त प्रायः प्रायः किसानै छन्। उहाँहरूको मुख्य माग नै यो खेत खेतमा चाहिँ पोलहरू गरिदिने हो। पहिला डिप बोरिङहरू पनि राख्यो, तर त्यो खासै सक्सेस देखिएन। कृषिको लागि चाहिँ सबैभन्दा राम्रो हो हाम्रो ठाउँमा चाहिँ। अब यसमा यहाँनिर हाम्रो केरा खेती पनि हुन्छ, अनि यहाँ धान खेती, मकै खेती, चिया खेती र माछा, बङ्गुर, बाख्रा, कुखुरा सबैको लागि चाहिँ यहाँ एकदम एकदम राम्रो ऊ छ।
र यहाँनिर गरी पनि रहेछन्। यहाँनिर गोल्डन ग्रुप पनि आएर बसेछन्। यहाँनिर लगभग लगभग चियाको पनि 400-500 बिघा यहाँनिर चिया खेती पनि गरिरहेछन्, केरा खेती गरिरहेछन्, माछा खेती गरिरहेछन्, सबै गरिरहेछन्। अब किसानको लागिहरूको लागि चाहिँ भविष्यमा चाहिँ एकदम राम्रो छ। यहाँ सरकारलाई चाहिँ अलिकति यहाँनिर अब के भन्ने, अब यहाँ किसानहरूको लागि चाहिँ अब चाहिने आवश्यक सामानहरू चाहिँ सहुलियत उसमा दिएदेखि चाहिँ किसानहरू चाहिँ यहाँनिर चाहिँ त्यो खुसी हुन्थ्यो।
वडा अध्यक्षको कुराकानी सुनिसकेपछि 1 नम्बर वडाको नयाँ वडा भवनतर्फ हामी लाग्यौँ। नयाँ वडा भवनको दृश्यावलोकनसँगै हामी अन्य 1 नम्बर वडामा भएका विकास निर्माणहरू हेर्न लम्क्यौँ। यति मात्र होइन, 1 नम्बर वडाका स्थानीयवासीले 1 नम्बर वडाको विकाससँग सम्बन्धित के कुरा भन्नुहुन्छ?
मेरो नाम जीवन खड्का, मेरो घर चाहिँ यहीँ कचनकवल 1 घेराहारी पर्छ। भनौँ न, यो आर्थिक वर्ष चाहिँ हाम्रो गाउँपालिकाले विशेष त फोकस बाटोघाटोमै गरेको चाहिँ ग्रामीण ठाउँ भएको नाताले यस आर्थिक वर्ष लगानी बहुत गरेछ। अब सबैतिर बाटो पिच चाहिँ सम्पूर्ण बाटोमा छ। हाम्रो कचनकवल गाउँपालिकाले गरेको विकासमध्येमा हाम्रोमा हामी पिचदेखि धेरै परको थियौँ। हामी अब म हुर्किँदै गर्दा, म टिनेजमा हुँदै गर्दाखेरि बाटोहरू हामी इलामे भएर तपाईँलाई हामी बिर्तामोड मै नै कलेज पढ्दाखेरि हामी बस चढ्न नै आधी घन्टा 45 मिनट टाढोसम्म जानु पर्थ्यो। अहिले घरदेखि स्टार्ट हुन्छ पिच सडक, घरमै आउँछ बसहरू, स्कुल बसहरू। अहिले हाम्रो यो स्थानीय सरकारले गरेको यस कार्यकालमा चाहिँ मैले देख्दाखेरि चाहिँ बाटोमै विकास भएको देखेको छु। अनि अर्को स्वास्थ्य क्षेत्रमा पनि जस्तो बन्यानी सदरमुकाम भनौँ न हाम्रो स्थानीय सरकारको सदरमुकाम बन्यानीमा स्वास्थ्य अस्पताल, त्यसमा पनि केही सुधारिएको विकासहरू देखियो, प्रत्येक वर्ष सुधारिँदै जाँदैछ। म चाहिँ घेराहारीको भएको नाताले म घेराहारीकै बारेमा भन्नुपर्दाखेरि जस्तो कुटीदेखि भेलामुनि त्यो सडक खण्डमा पर्ने अदुवा खोलामा पुल छैन, जसले गर्दाखेरि चाहिँ अब हामी कुटी बजार जान अथवा भेलामुनि सोमबारे लगायतका मान्छेहरूलाई राजगढ हुँदै बिर्तामोड जानलाई अलिकति अप्ठ्यारो छ। खोतेनी खोलामा अदुवा खोला भनौँ, अदुवा खोलामा पुल आवश्यक छ। त्यस्तै सोमबारे हुँदै बगान बजार हुँदै बन्यानीतिर जानको लागि त्यहाँ जमुना खोलामा पुल छैन। त्यो दुईवटा पुल भइदिए हामी मेरो ठाउँ भनौँ न मेरो गाउँमा चाहिँ।
स्थानीयको भनाइ सुनिसकेपछि अब हाम्रो पालो वडा नम्बर 2 तर्फ। वडा नम्बर 2 पुग्दा वडा नम्बर 2 का शालीन वडा अध्यक्ष लेखनाथ खत्रीसँग हाम्रो जम्का भेट भयो। विकास निर्माणसँग सम्बन्धित उहाँसँग केही कुराकानी पनि राख्यौँ हामीले।
हाम्रो कचनकवल गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को हामीलाई सिलिङ बजेट बापत रु 25 लाख रुपियाँ उहाँहरूले दिनुभएको थियो। प्रत्येक वार्डलाई 25 लाख रुपियाँ हामीले विनियोजन गरेका थियौँ। त्यसमध्येमा हामीले कतिपय कुराहरू खेल सम्बन्धी, युवाहरूलाई खेल सम्बन्धी फुटबलहरू दिएर, जर्सीहरू दिएर युवाहरूलाई एउटा प्रोत्साहन स्वरूप हामीले गरेका थियौँ। र हरेक बिग्रिएका बाटाघाटाहरूमा पनि कहाँ आवश्यकता छ त्यो आवश्यकता अनुसार त्यसलाई हामीले बाटाघाटामा ढुङ्गाहरू त्यहीँको समितिबाट ढुङ्गाहरू हाल्ने एउटा व्यवस्थापन गरेका थियौँ र अहिलेसम्म राम्रै चलिरहेको छ। र अर्को कुरो के छ भने हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामी जन्म त लियौँ, अब मरेर कहाँ जाने भनेपछि घाटमा। घाट भनेको अव्यवस्थित तरिकाको घाट थियो। अहिले हामीले अमरावती दाह संस्कार भन्ने एउटा घाट हामीले निर्माण गरेका छौँ कचनकवल 2 मा। त्यसमा एकदम अत्याधिक राम्रो तरिकाको एउटा जस मजाले नै त्यहाँ घाटमा एउटा जलाएर मलामीहरू जाने बस्ने व्यवस्थाको एउटा व्यवस्थापन गऱ्यौँ। अनि सबैभन्दा ठुलो कुरा त हामीले त युवाहरूलाई पनि गऱ्यौँ, बाटालाई पनि गऱ्यौँ, हरेक भौतिक पूर्वाधार किसान सबैलाई देख्यौँ। तर हामीले सबैभन्दा महत्त्वपूर्ण त हाम्रा वृद्धहरू 70 वर्ष उमेरदेखि माथिका वृद्धहरूलाई चाहिँ हामीले उहाँहरू घरमै थलित भएको कारणले, घरमै बस्नु पर्ने कारणले गर्दाखेरि उहाँहरूलाई हामीले के गर्ने त भन्दाखेरि उहाँहरूलाई हामीले 7वटा धाम यो वार्डको विनियोजित रकमबाट 7वटा धाम हामीले लगेर उहाँहरूलाई धेरै खुसी बनाएका छौँ। उहाँहरूलाई त्यहाँ धाममा गएर इन्टरभ्यू पनि ल्याएका छौँ हामीले। धाममा गएर उहाँहरूलाई भन्न पनि भनेका छौँ। उहाँहरूले राम्ररी नै हामीले इन्टरभ्यू राम्ररी नै भनेको हामीले मोबाइलहरूमा सामाजिक उसमा पनि हामीले राखेका छौँ र उहाँहरू अत्याधिक खुसी हुनुभयो त्यसले गर्दाखेरि। त्यस कारणले हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले युवा के अरे पूर्वाधार, भौतिक शिक्षा, स्वास्थ्यमा पनि नभई एउटा वृद्धहरूमा पनि ल्याउनुपर्छ भन्ने एउटा हामीले त्यहाँबाट चाहिँ अलिकति ज्ञान पायौँ। मलाई यस्तो कुरामा के लाग्छ भने सबैभन्दा ठुलो कुरो त हामीले जनताको चाहना अनुसार जनताले गरेका कुराहरू म काम गर्छु भन्ने, मैले काम गर्नुपर्छ भन्ने मेरो भावना लिएर म आएको हो र मैले हरेक जनताको सुख दुःखमा पनि साथ दिएको छु। उहाँहरूले मलाई एउटा छोरा अथवा भाइको पनि संज्ञा दिएको छु। त्यस कारणले म यो 2 नम्बर वार्डमा चाहिँ मैले सारा 2 नम्बर वार्डका जनतालाई म आफ्नै परिवार, आफ्नै म उहाँहरूकै परिवार जस्तो लागेर अहिलेसम्म काम गरेको छु। मैले विभिन्न ठाउँमा मैले चुनावको ताकामा मैले विभिन्न ठाउँमा यस्तो गर्छु उस्तो गर्छु भनेर मैले हिँडेको थिएँ। तर मैले अहिलेसम्म मलाई लाग्छ उहाँहरूले मलाई, मैले पनि बारम्बार उहाँहरूकै गाउँमा गएर उहाँहरूकै घरमा गएर उहाँहरूसँग मैले गरेका केही नराम्रा त्रुटि छन् भने भन्नु है, म सुध्रिने मौका पाउँछु भनेर पनि भनेको छु। र मलाई लाग्छ अहिलेसम्म मैले गर्ने कुराहरू र मैले वचन पक्क गरेका कुरा चाहिँ मैले वचन पक्कै गरेको छु जस्तो लाग्छ मलाई। एक दुईवटा त्रुटि होला, त्यसमा पनि म आउने दिनहरूमा उहाँहरूले फेरि उहाँहरूकै हातमा हुन्छ, मैले जनताकै हातमा हामीले गर्छौँ। हामी आफै आएर बुरुक्क गरेर उफ्रेर आएर हुँदैनौँ, हामीले जनताबाट नै चुनिएर जनताबाट नै आएर यहाँ गरेको छौँ। त्यस कारणले मैले जनताबाट नै आएर उहाँहरूले नै मलाई यो ठाउँमा राखेको कारणले गर्दाखेरि मैले पनि उहाँहरूलाई के गर्नुपर्छ भन्ने भावना राखेर मैले लगभग लगभग मैले धेरै काम गरेँ जस्तो लाग्छ। अब मैले एउटा कुरोमा चाहिँ मलाई अझै पनि मेरो दिमागमा के रहिरहेछ भने हाम्रो सबैभन्दा मेन जटिल कुरो चाहिँ हाम्रो एउटा स्वास्थ्य खोलेको छ गैरी गाउँमा, त्यसमा चाहिँ अव्यवस्थित नै छ अहिले। म एकदम लाग्छ मलाई अव्यवस्थित छ। त्यसलाई वरिपरिको वालहरू राखेको छैन। हामीलाई त्यहाँ 2 कट्ठा 1 कट्ठा उहाँले हामीलाई दान दिनुभएको छ नेपाल परिवारले, 1 कट्ठा हामीले आफै नै आफ्नै उसबाट बलजोरबाट किनेर हामीले राज्यकै उसमा राखेका छौँ। अब उहाँहरूले त्यसलाई चाहिँ व्यवस्थित तरिकाले राखेर व्यवस्थित वाल राखेर त्यहाँ एउटा स्वास्थ्य चौकीमा अगाडि एउटा बस्ने मात्रै व्यवस्था गर्ने हाम्रो थियो। तर अहिले म गर्छु भन्दा भन्दा पनि मैले गर्न सकिनँ, मेरो अब अन्तिम थियो, अन्तिममा गर्न सकिनँ। मैले गाउँपालिकालाई त्यो कुरामा प्रेस पनि गरेको छु, गाउँपालिकालाई हामी दिन्छौँ पनि भनेको छ। आशा छ उहाँहरूले गाउँपालिकाको थ्रुबाट बनाइदिनुहुन्छ होला भन्ने लाग्छ। र म अब अझै पनि मेरो कुरा चाहिँ के छ भने किसानको लागि र हाम्रो 2 नम्बर वार्डमा 3टा विद्यालय छ हाम्रो उसमा चाहिँ 3टा विद्यालयमा चाहिँ हामीले प्रत्येक दिन हामीले विद्यालयलाई नै एउटा शिक्षाको लागि केही होस् भन्ने कुरा गरेर हामीले निम्न वर्गका व्यक्तिहरूलाई कपडा सपडा के के वितरण गर्ने, उहाँ विद्यालयबाट नै के गर्नु छ भने उहाँलाई छुट्याएका छौँ। अझै पनि त्यो विद्यालयलाई हामीले अगाडि बढाउँछौँ। विद्यालय सबैभन्दा ठुलो कुरो जरुरत त शिक्षा, स्वास्थ्य र रोजगारमा हामीले भर पर्नुपर्छ। शिक्षा स्वास्थ्य राम्रो भयो भने मात्रै हामी पनि राम्रो हुन्छौँ, हामी पनि विकसित हुन्छौँ। अनि किसानका लागि धेरै कुराहरू सोच्नुपर्छ, मैले सोचेको पनि छु। र अब गर्ने कुराहरू मैले लगभग लगभग 80% मैले गरेँ नै जस्तो लाग्छ। अब 20% 30% कुरामा अब आउने दिनहरूमा फेरि पनि जनताले यसलाई नै गर्नुपर्छ, यसलाई नै राख्नुपर्छ, यसले नै गर्छ होला, यो नै एकदम स्वच्छ तरिकाले स्वच्छ मनले गर्छ भन्ने तरिकाले लागेको छ भने उहाँहरूले फेरि पनि मलाई गर्नुहुन्छ। अथवा मभन्दा उहाँहरूले मभन्दा अलिक गर्ने व्यक्ति यसले गर्छ भन्ने कुराहरू लाग्यो उहाँहरूलाई यो 2 नम्बरको जनता लाग्छ भने म पनि उहाँ जनताको साथमा त्यसलाई अगाडि बढाउन चाहन्छु।
वडा अध्यक्षको कुरा सुनिसकेपछि पक्कै पनि 2 नम्बर वडामा पनि विकास गतिलै भएको छ भन्ने महसुस गर्दै अबको हाम्रो पालो 3 नम्बर वडातर्फ। 3 नम्बर वडा पुग्दा वडाका विकासहरू हेर्न हामी ललायत भयौँ र वडाका विकास हेर्न हामी डाँगीबारी कटवाल चोक सडक कालोपत्रे हेर्नतर्फ लाग्यौँ। त्यसै गरी केदार राजवंशीको घर उत्तर डाँगीबारी दल्की कालोपत्रे सडक पनि हेर्न पुग्यौँ।
वडामा पनि विकासले राम्रो फड्को मारेको हामीले महसुस गर्यौँ र स्थानीयहरूसँग पनि केही कुराकानी राखेका थियौँ।
मेरो चित्रमाया राई हो। हामीलाई रोड भयो होइन, हिँड्नु पाइयो, उता यता पनि बत्ती बलेर टाँसिनु पाइयो, जग्गाको भाउ पनि बढ्यो, खुसी।
पदमबहादुर थापा। अहिले अब विकास त पहिलेको हेरिकन अहिले राम्रै छ, यतिको भइरहेकै छ विकासहरू। अब अझैहरू पनि अब किसानहरूको लागि सही किसानहरूलाई चाहिँ हरेक कुराहरू वितरण गर्दाखेरि मूल्याङ्कन गरेर वितरण गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब यो यातायात र अनि बिजुलीहरू अब हुँदैछ, अझै पनि खेत खेतमा बिजुलीहरू पर्याप्त मात्रामा पुगिरहेको छैन। पहिलेको हेरिकन धेरै राम्रो छ विकासहरू नै।
अबको हाम्रो पालो 4 नम्बर वडाको भ्रमण गर्ने। 4 नम्बर वडाको भ्रमण गर्दा सर्वप्रथम हामी स्तम्भतर्फ जाने कालोपत्रे सडक नै हामी भ्रमण गर्न पुग्यौँ। सो सडक हेरिसकेपछि 4 नम्बरका कृषकहरूले मखाना खेती गरेको दृश्य अवलोकन गर्नतर्फ पनि लाग्यौँ हामी। मखाना खेतीको अवलोकन गरेपछि कृषिको पनि क्रान्ति अब आउने रहेछ कचनकवलमा भन्ने महसुस भयो हामीलाई। अबको हाम्रो पालो 5 नम्बर वडातर्फ। 5 नम्बर वडा पुग्दा हामी सर्वप्रथम मेची खोलामा रहेको झोलुङ्गे पुल हेर्नतर्फ लाग्यौँ। भर्खरै कार्य सम्पन्न भएको यो झोलुङ्गे पुल हेर्दै आकर्षक लाग्यो। तत्पश्चात हामी वडा कार्यालय छेउमा निर्माण भएको पेभर्स बाटो हेर्नतर्फ लाग्यौँ। समग्रमा 5 नम्बर वडाको पनि विकास हेर्दाखेरि 5 नम्बर वडाले पनि विकासमा फड्को मारेको महसुस गर्यौँ। तत्पश्चात विकाससँग सम्बन्धित वडा अध्यक्षसँग पनि केही कुरा राखेका थियौँ।
हजुर, हामीले चाहिँ अब पालिकाले चाहिँ हामीले एउटा नीति लिएको छ, एक वडा एक पिच 7वटा वार्डमा चाहिँ पिचको अवधारणा अन्तर्गत हामीले चाहिँ हाम्रो वडा कार्यालयदेखि जोड्ने बाटो र जोड्दै जाँदा 1 किलोमिटर लगभग नयाँ बजार छ हाम्रो प्रहरी चौकी भन्ने छ, त्यहाँसम्म चाहिँ हामीले टाइल्स भन्छ पेभर्सको काम चाहिँ सम्पन्न गरेका छौँ। वडाको सिलिङबाट चाहिँ हामीले मठ मन्दिर मस्जिदहरूको चाहिँ कामहरू चाहिँ गरेका छौँ र सानोतिनो गल्लीमा चाहिँ गोरेटो बाटोहरू हामीले चाहिँ सिमेन्टको ढलानहरू चाहिँ यो आर्थिक वर्षमा गरेका छौँ। प्रदेशबाट पनि हामीले केही योजनाहरू प्राप्त गरेका छौँ प्रदेश सरकारबाट, जस्तै हाम्रो देलेगाउँ बनियानी जोड्ने बाटोमा चाहिँ 1 किलोमिटर चाहिँ कालेपत्र पिच भएको छ र पालिकाले अर्को चाहिँ तपाईँको शान्ति चोकदेखि अम्जनी जोड्ने सडक चाहिँ पेभर्स बिछाउने काम त्यो चाहिँ अधुरो रहेको छ र यो चाहिँ म्याद थप गरेर चाहिँ तपाईँको यो आर्थिक वर्ष पछाडि हुने चाहिँ काम चाहिँ त्यो म्याद थप गरिएको छ। हामीले त जनतासँग प्रत्यक्ष सम्बन्ध भएर जनताको आश र भरोसालाई केन्द्रितमा राखी जनताले पनि आश भरोसा गरेर हामीलाई चाहिँ एउटा ठाउँमा पुर्याउनु भएको छ, हामीलाई के गर्छ भन्ने हिसाबले हामीले जुन उहाँहरूलाई जुन बाचा वचन प्रतिबद्धताहरू गरेका थियौँ, सहीमा सही गर्न नसके तापनि हामीले बजेटको सीमिततामा रहेर हामीले काम गर्नुपर्छ। हामीले जति काम गर्यो अपुरै हुन्छ भन्ने हिसाबले म चाहिँ एउटा सन्देश के दिन चाहन्छु भने यो विकास क्रम बिस्तारै बढ्दै जाने हो। पालिका एक वडा एक पिचको अवधारणामा चाहिँ योपालि पनि हाम्रो चाहिँ एउटा पिच परेको रहेछ। पिच चाहिँ हाम्रो लगभग विकट उता दक्षिण साइडमा चाहिँ हाम्रो अहिले चाहिँ प्रभा राजवंशीको घरदेखि पूर्व हुँदै नयाँ बजार जोड्ने चाहिँ सडक चाहिँ कालेपत्र भनेर एउटा चाहिँ हामीले पालिकाबाट चाहिँ परिषदमा चाहिँ निर्णय गरेका छौँ। र अर्को चाहिँ प्रदेश सरकारबाट हाम्रो माननीय भूमि प्रसादज्यूले उहाँले चाहिँ बहुवर्ष योजना अन्तर्गत चाहिँ 6 करोड रुपियाँ चाहिँ डाँगाबाडी हुँदै नयाँ बजार जोड्ने सडकलाई चाहिँ उहाँले राख्नुभएको छ। र पालिकाले खानेपानीमा चाहिँ लगभग हामीलाई 70 लाख प्राप्त भएको छ। खानेपानीको अभाव पनि छ। हामीले पालिकाले चाहिँ प्रत्येक वडालाई चाहिँ खेत खेतमा पुल पुर्याउनु पर्छ भन्ने हिसाबले 30-30 लाखको दरले चाहिँ बजेट विनियोजन भएको छ। किसानलाई सम्बोधन हुने गरी किसानको खेत खेतमा चाहिँ पोल पुग्यो भने मोटर जोडेर चाहिँ अब उन्नत कृषि चाहिँ गर्न पाउँछ भन्ने हिसाबले चाहिँ 30-30 लाख गरी प्रत्येक वडामा चाहिँ तपाईँको 30 लाखको दरले चाहिँ 2 करोड 10 लाख चाहिँ बजेट विनियोजन भएको छ। मुख्य काम त हाम्रो खानेपानी चाहिँ सुचारू हुनुपर्छ भन्ने हिसाबले चाहिँ खानेपानीमा बजेट छुटिसकेको छ।
र एउटा हाम्रो सानो बजार छ, बजारलाई पनि व्यवस्थित बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ बजारलाई पनि तत्काल चाहिँ हामीले 20 लाख रुपियाँको विनियोजन भएको छ। 20 लाखको चाहिँ त्यो पेभर्स बिछ्याउने काम मात्रै हुन्छ। बजार व्यवस्थापन गर्नलाई 1-1.5 करोड चाहिन्छ सर। त्यो बिस्तारै चाहिँ अब हाम्रो कार्यकाल पनि सकिँदैछ, यो बिचमा गर्न सक्यो भने सक्यौँ, भएन भने अर्को कार्यकाल अब के हुन्छ भन्ने हिसाबले त्यो चाहिँ बजार व्यवस्थापनलाई हामी सोचेका छौँ।
वडा अध्यक्षको कुरा सुनिसकेपछि अबको हाम्रो पालो वडा नम्बर 6 तर्फ। वडा नम्बर 6 भन्ने बित्तिकै कचनकवलको सदरमुकाम बनियानी बजार हो र यो बनियानी बजारको पनि आफ्नै महिमा छ। 6 नम्बर वडामा यस आर्थिक वर्षमा निर्माण भएको शिशु खोला डिम्का चोक सडक कालोपत्रे हेर्दा लाग्यो विकासले 6 नम्बरमा फड्को मारेको छ। अबको हाम्रो पालो 7 नम्बर वडातर्फ। 7 नम्बर वडा पुग्दा हामी ताराबाना गुरुङ चोक सडक खण्ड भ्रमण गर्न पुग्यौँ। तत्पश्चात बालुबाडी नयाँ बजार जय कृषि फार्म सडक कालोपत्रे हेर्नतर्फ लाग्यौँ। यी विकास निर्माणका कार्यहरू हेर्दा 7 नम्बर वडाले पनि विकासमा राम्रै फड्को मारेको हामीले महसुस गर्यौँ। समग्रमा कचनकवल गाउँपालिकाको 7वटै वडाहरू हामी विकास निर्माणका कार्यहरू हेर्दै जाँदा कचनकवलले यस आर्थिक वर्षमा पनि राम्रै विकासमा फड्को मारेको महसुस गर्दै सम्पूर्ण कचनकवलवासी, कचनकवलका जनप्रतिनिधिहरू र कचनकवल गाउँपालिकाका कर्मचारीहरूलाई धन्यवाद नदिइरहन सकेनौँ र यस विकास निर्माण कार्यका लागि जनप्रतिनिधि र कर्मचारीहरूलाई शुभकामना दिँदै हामी कार्यक्रमबाट बिट मार्दछौँ।